नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा 2083 सालको श्रावण महिना यानि कि साउन महिनाको विशेष राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईँको पालो छ कालपुरुषको एउटा यस्तो महान, एउटा यस्तो दार्शनिक, कम्प्युटर समान दिमागवाला, सबैलाई ब्यालेन्स मिलाएर चल्न जान्नेवाला अत्यन्तै अद्भुत राशि, दुई स्वभाव राशि, यसमा चर र स्थिर दुईटा तत्त्वले युक्त राशि, कालपुरुषको तेस्रो राशि, एउटा वायु तत्त्व अन्तर्गतमा पर्ने मिथुन राशि। त मेरा प्यारा प्यारा आदरणीय मिथुन राशिका दर्शक महानुभावहरू, आजको विषयमा यति धेरै जानकारी गराउनेवाला छु। भिडियो पुरा सुन्नुहोला, पुरा नसुनिकन तपाईँलाई केही फाइदा हुनेवाला छैन। र आजको भिडियो सुन्नुभयो भने तपाईँको जीवनमा कहिले त खानु पर्दैन। तपाईँले जति पनि तपाईँ निराश हुनुभएको छ, जीवनमा केही सफलता मिलेको छैन भने यस्ता यस्ता टिप्स बताउनेवाला छु, यस्ता यस्ता रहस्यमय कुरा आज उजागर गर्नेवाला छु। भिडियोलाई पुरा ध्यानसित सुन्नुहोला र बल्ल तपाईँले कुरा बुझ्नुहुनेछ। यहाँ यस्ता यस्ता राशि बनेका छन्, राशि कुण्डली अनुसार तपाईँको जन्म कुण्डलीको आधारमा नभएर एउटा गोचरको परिवेशमा अहिले तपाईँलाई तात्कालिक समय कस्तो चलिरहेको छ, सौर मण्डलबाट आकाशमा तपाईँलाई आकाशीय ग्रह पिण्डहरूले कतिको सफलता, कतिको सपोर्ट गर्नु भएको छ, कतिको सफलता दिलाउनेवाला हुनुहुन्छ र कुन कुन कुरामा तपाईँलाई विशेष फाइदा हुनेवाला छ भने कुन कुन कुरामा घाटा नोक्सान हुनेवाला छ, यो सम्पूर्ण कुराको पुरा शास्त्र सम्मतमा रहेर ज्योतिषीय सिद्धान्तमा रहेर तपाईँलाई मैले डिटेल बाई डिटेलमा बताउनेछु। पुरा ध्यानसित सुन्नुहोला, किनकि यो हावाको तालमा बोलेको छैन। कुनै पनि विद्वान पुरुषहरूले छाँटेर मलाई चेक गर्न सक्नुहुनेछ। हर प्रकारको तपाईँलाई यहाँ मैले पुरा ज्योतिष सिद्धान्तका आधारमा नै बताउनेछु। अब यहाँ तपाईँको यस्तो यस्तो योग बनेको छ। पहिलो कुरा त बुध तपाईँको राशि लग्नमा नै शिरमा नै तपाईँको बुध आफ्नै घरमा हुँदै गर्दा अत्यन्तै महत्त्वपूर्ण एउटा विश्वका सर्वश्रेष्ठ राजयोग मध्येमा काल पुरुषको एउटा यस्तो महान मानिन्छ। यो पञ्च महापुरुष नामक राजयोगमा भद्र नामक बुधद्वारा बन्ने भद्र नामक पञ्च महापुरुष राजयोगको निर्माण लग्नमा भइरहेको छ। यसको पनि तपाईँलाई मैले फल बताउनेछु। अब सूर्य र बृहस्पति, यहाँ बृहस्पति उच्च धनभावमा महाधनवान योग बनेको छ। शुक्र केतुको युति तृतीय स्थानमा, शनि दशम स्थानमा कर्मभावमा, बाह्रौँ स्थानमा मङ्गल, यहाँबाट द्वादश माङ्गलिक दोष पनि भइरहेको छ भने राहु देवता भाग्य स्थानमा र राहु र केतुको बीचमा सबै ग्रहहरू परेको हुँदा कालसर्प दोष पनि बनेको छ। व्यभिचार नामक योग पनि बनेको छ भने अब 1 2 3 4 5 5 योगको पनि तपाईँलाई यहाँ योग बनेको छ। सम्पूर्ण दृष्टिकोणमा डिटेलमा म बताउने छु। तपाईँको मिथुन राशिको पालो छ, अत्यन्तै ध्यान दिएर सुन्नुहोला। यो तपाईँको लागि हो, मेरो लागि भन्दा पनि हजुरले आफ्नो लागि सुन्नुहोला र आफन्तको लागि सुनाइदिनु होला। विशेष कुरा म तपाईँलाई के भन्न चाहेँ भन्दा एउटा सानो निवेदन गर्न चाहेँ। यदि हजुरहरू पहिलो पटक मेरो च्यानलमा जोडिनु भएको छ, नयाँ दर्शक हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन घन्टीलाई पनि दबाइदिनु होला। र भिडियो अन्तिमसम्म सुनिसकेपछि के कस्तो लाग्छ जस्ताको त्यस्तै आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि विशेष जानकारी गराइदिनु होला भन्दै अब विशेष कुरा म यहाँ तपाईँलाई के राख्न चाहेँ भने पहिलो कुरा त तपाईँ मिथुन राशि आफैमा एउटा यस्तो महान दार्शनिक, मिथुन राशिको सिम्बोल दुईटा युवा युवतीको जोडा अत्यन्तै आकर्षण एउटा प्रेमिल जोडी छ यहाँ। पहिलो कुरा त प्रेमिल राशि हो यो, अत्यन्तै भावनात्मक राशि, अत्यन्तै सक्रिय राशि, ज्वलन्त राशि र स्वच्छ मौलिक विचारधारायुक्त अत्यन्तै बलैया वाक चातुर्यताको राशि हो मिथुन राशि। तुरन्त अर्को कुरा बुझ्न सक्ने, तुरन्त जन्तु देखेर पाइला देखेर जन्तु चिन्नु हो कि जन्तु देखेर पाइला चिन्नु भने जस्तै, पाइला देखेर जन्तु चिन्नु भने जस्तै कुनै न कुनै माध्यमबाट तपाईँले भन्न खोजेको तात्पर्य के भने दूरदर्शिता तपाईँभित्र भयङ्कर दूरदर्शिताको यो गुणले तपाईँलाई रग रगमा तपाईँको भिजेको हुन्छ। जस्तै मान्छे परबाट आउने बित्तिकै अरूको हुलिया देख्ने बित्तिकै त्यो मान्छे किन आयो, को हो, के हो, त्यसको बारेमा तपाईँले आधा त्यसको बारेमा तपाईँले त्यसको हुलिया त्यसको छाँटकाँट हेर्ने बित्तिकै चिन्नुहुन्छ। त्यस्तो एउटा अन्तर्निहित प्रतिभा कला बुधले तपाईँले यहाँ क्षेत्र देख्ने बुध भनेको आफैमा भौतिक राशि हो र लग्नको मालिक र चौथोको मालिक भएर लग्नमा बस्नु। एक त भद्र नामक राजयोग बन्दैछ। शिरमा नै जब बुद्धिमान ग्रह भौतिक ग्रह आएर बस्छन् भने तुरन्तै तपाईँले सही गलत कहाँ के हो आफ्नो पढाइ सबै चिन्न सक्ने क्षमता यहाँ बुधले दिनेछन्। र अब चतुर्थ स्थानको मालिक लग्नमा जानु, पहिलेको त लग्नको मालिक लग्नमा बस्नु अत्यन्तै धैर्यवान, अत्यन्तै बौद्धिकवान, अत्यन्तै दूरदर्शिता, लेखन साहित्य सृजनशीलता, वाणीमा ओजस्विता, बोलैया बनाउने योग बनेको छ। बुध तपाईँको यहाँ भनेको 21 गतेसम्म 3 हप्तासम्म तपाईँको यहाँ रहनेछन् र अत्यन्तै शिरठाडो पारेर गौरवान्वित भएर मान सम्मान सत्ता अधिकारको प्राप्ति हुनेछ भने अब सुख स्थानको मालिक भएर यहाँ आउनुमा पनि तपाईँलाई माताको आशीर्वाद कृपा मिल्नेछ, मातृभूमिबाट लाभ मिल्नेछ, महिला जनसमुदायबाट, महिला वर्गहरूबाट, मित्र मण्डलीहरूबाट, कुनै पनि ब्याङ्किङ क्षेत्रबाट, इन्सुरेन्सको माध्यमबाट, सेयर मार्केटको माध्यमबाट, पत्रकारिताबाट, फेसबुक मेसेन्जर या फेसबुक, इन्स्टाग्राम, मतलब तपाईँको अनलाइन जति पनि युट्युब या यस्ता सोसल मिडियाको माध्यमबाट तपाईँलाई विशेष विशेष लाभ हुने पनि सम्भावना यहाँ बनेको छ र कुनै पनि प्रकारको उच्च शिक्षामा तपाईँलाई लाभ मिल्नेछ भने म्याथमेटिक्समा तपाईँलाई विशेष फाइदा हुनेछ भने व्यापारी वर्गहरूको लागि बुध आफैमा एउटा स्वतन्त्र व्यापारको कारक ग्रह पनि बुध हो, वाणीको कारक ग्रह हो। बौद्धिक क्षमतामा अत्यन्तै पावरफुल बनाइदिनु हुँदाखेरि वाणीमा तपाईँको अत्यन्तै ओजस्विता रहनेछ भने कुनै पनि वकिल वकालतहरूको लागि पनि यो विशेष महिना रहनेछ। र अब बुध तपाईँको 21 गते पछाडिबाट चतुर्थ स्थान आउँदै गर्दा सूर्य, बृहस्पति र बुध, एक त सूर्य बुध आदित्य नामक राजयोग बन्नेछ। यहाँ बस्दा पनि मालामालै थियो, यहाँ आउँदा पनि चतुर्थ धनभावमा लग्ने धनभावमा गएर त्रिग्रही नामक राजयोग बुध शुक्र बृहस्पति क्या बुध बृहस्पति सूर्य, सूर्य बुध आदित्य राजयोग हुँदै गर्दा यहाँबाट पनि तपाईँलाई विशेष विशेष फाइदा नै हुनेछ। वाणीमा अझ चमकता आउनेछ, अझ प्रभावशाली बन्नेछ। तपाईँको बोलेकै भरमा बोलेकै कारणले तपाईँलाई यहाँ धेरै कुराहरूको फाइदा तपाईँलाई हुनेछ भने नाना नाता कुटुम्ब आफन्त घर परिवारको साथ सपोर्ट पुरै रूपमा मिल्नेछ। अचानक ब्याङ्कमा तपाईँलाई पैसा कहीँ न कहीँबाट आउनेछ र आफन्तको साथ सपोर्ट पूर्ण पूर्ण रूपमा मिल्नेछ भने अब यहाँ साथमा सूर्य र बुध बृहस्पति पनि छन्। अब सूर्य भनेको तपाईँको लागि यहाँ 5 अङ्क, अब 5को अङ्कको मालिक सूर्य हो, सिंह राशिको स्वामी, पराक्रमको मालिक 12 यहाँ धनभावमा आउनु एक प्रकारले दाजुभाइ बन्धु बान्धव इष्टमित्रको माध्यमबाट, पिताको माध्यमबाट र हिक्मत साहस पराक्रम रिस्कको लेभलबाट तपाईँले धेरै नै धन सम्पत्ति कमाउनु हुनेछ। तर सूर्य आफैमा एउटा क्रूर ग्रह भएको कारणले गर्दा र अलिकति आफ्नो स्थानबाट 12औं हरेक राशिको आफ्नोदेखि 12औं स्थानमा अलिकति हानि नोक्सान व्यय खर्च चिन्ता निवृत्ति नोक्सान क्षय क्षति भन्ने भएको कारणले गर्दाखेरि अलिकति यहाँ बन्धुबान्धवमा केही न केही मनमुटावको कुराहरू, केही पुरानो कुराहरू कोटिन सक्ने सम्भावना, अतिरिक्त जिम्मेदारी भार तपाईँलाई बढ्न सक्छ, आँखामा समस्या आउन सक्छ, दाहिने आँखामा विशेष गरेर दाँतमा, ओठमा, गिजामा या कुनै पनि हड्डीसित सम्बन्धित ढाड दुख्ने समस्या, घुँडा दुख्ने समस्या कहीँ न कहीँ अलिकति यसले गराउन सक्छ भने सूर्यले अलिकति बाणीमा तपाईँलाई कन्ट्रोल नहुन सक्छ। बाणीमा अलिकति आडम्बर, क्रोध या अलिकति रोषपूर्ण या आदेशात्मक अलिकति प्रशासनिक गुण तपाईँभित्र रहन सक्छ, अलिकति थोरै घमण्ड आउन सक्छ बोल्दा बोल्दै, या त अरूलाई अलिकति दबाएर बोल्ने खालको हुनसक्छ। बाणीमा तपाईँ केही कटुता बनाउन सक्छ, या चाहेर या नचाहेर या राम्रै मिठै बोल्दा बोल्दै पनि अर्को मान्छेले नयाँ पनि मानिदिन सक्छ। यो कुरामा पनि अलिकति सावधानी तपाईँलाई यहाँ अपनाउनु पर्ने अवश्य पनि देखिएको छ भने साथसाथमा अब सूर्य र बृहस्पतिको दृष्टिकोण यहाँ, किनभने बृहस्पति पनि तपाईँको दशमको मालिक र सप्तमको मालिक भएर यहाँ आउनु अत्यन्त राम्रो बनेको छ कि एक त यहाँबाट वैवाहिक जीवनमा सुख शान्ति मिल्नेछ, पार्टनर क्षेत्रमा तपाईँलाई लाभ मिल्नेछ भने अर्कोतर्फ दैनिक नित्य रोजगार, विदेश यात्रा, स्थानीय यात्रासित सम्बन्धित आफ्ना सानातिना घरेलु उद्योगहरू, धन्दाहरू यस्ता कामबाट तपाईँलाई विशेष फाइदा हुनेछ भने वैवाहिक जीवनमा सफलता मिल्नेछ। विवाहका योगहरू यति बेला भनेका छन्, तर श्रावणमा विवाह हुन्छ भन्ने कुरो भएन। तर यो भन्न खोजेको यति बेला तपाईँलाई प्रेम प्रस्ताव आउन सक्छ या सुमधुर सम्बन्ध वैवाहिक जीवनमा पारिवारिक सुख तपाईँले पाउन सक्नुहुन्छ। घरमा रोमान्टिक वातावरण, कोही तीर्थ यात्रा या कोही पिकनिक यात्रा केही न केही हुन सक्ने सम्भावना पनि यहाँ भनेका छन् भने साथसाथमा पार्टनर क्षेत्रमा तपाईँलाई विशेष यहाँ लाभ हुनेछ। अब दशमको मालिक यहाँ आउनु पनि पिताको साथ सपोर्ट सहयोग जनताहरूबाट, समाजबाट, विशेष गरेर सामाजिक अभियन्ताको रूपमा तपाईँ हुन सक्नुहुन्छ। कुनै ठुलो नेता, सांसद पद प्रतिष्ठामा तपाईँलाई उच्च मठाधीश या कुनै प्रोफेसर या टिचर पेसाको लागि, ट्युसन पढाउनको लागि या कुनै पनि पुस्तक विक्रेता, लेखक या केही न केही यस्ता इज्जतिला उच्च कोटिको वर्गका धर्मसित सम्बन्धित कुनै ठुला ठुला सङ्घ संस्थासित सम्बन्धित यस्ता काम कार्यमा तपाईँलाई विशेष विशेष मान सम्मान सत्ता अधिकार प्राप्तिको योग बनेको छ, उच्च पद प्रतिष्ठाको योग बनेको छ। किनकि यहाँको मालिक बृहस्पति धनवान उच्च हुँदै गर्दा बृहस्पतिको प्रभाव तपाईँलाई यहाँ विचित्रै पर्नेवाला छ। अत्यन्तै ठुलो तपाईँको एउटा चानस, यदि बिजनेस व्यवसाय हुनुहुन्छ भने पनि व्यवसायमा तपाईँले सधैँ नसोचेको, कल्पना नगरेको त्यस्तो किसिमको फाइदाको योग यहाँ बृहस्पतिद्वारा बन्नेछ भने बृहस्पति तपाईँको 1 2 3 4 5 पाँचौँ दृष्टिले छैटौँ स्थानमा आउँदै गर्दा तपाईँ मित्र दृष्टि हुँदै गर्दा यहाँ तपाईँलाई मङ्गलको पनि दृष्टि छ आफ्नै घरमा। अत्यन्तै राजयोग बनेको छ, किनकि शत्रु हन्त नामक राजयोग, ऋण रोग शत्रु रिपु हन्त नामक राजयोग र कुनै पनि तपाईँ प्रकारका केसहरू थिए, कुनै पनि लफडाहरू थिए, कानुनी झमेलाहरू थिए भने तपाईँका पूर्ण रूपमा यो महिनामा तपाईँको सुल्झनेछ, विजयी तपाईँ रहनुहुनेछ। शत्रुद्वारा पनि तपाईँलाई धनको लाभ यहाँ हुन सक्ने सम्भावना पूर्ण रूपमा बनेको छ भने ऋण तिर्नुहुनेछ। कतै न कतै आकस्मिक विदेश यात्राको योगहरू पनि बन्नेवाला छन् भने अब अष्टम स्थानमा पनि सूर्य र बृहस्पतिको दृष्टि यहाँ पर्नु, केही निचो दृष्टि यहाँ बृहस्पतिको छ भने सूर्यको पनि मकरमा शनिका घरमा पर्दै गर्दा अलिकति थोरै नोक्सान यहाँ तपाईँलाई हुनसक्छ। अचानक कोही विघ्न बाधा अडचन, गुप्ताङ्गका बिमारी, पाइल्सको बिमारी या तपाईँको केही गोप्य रहस्य कुराहरू केही खुल्न सक्ने, अनैतिक सम्बन्ध कतै चुलिन सक्ने या केही न केही, किनकि यहाँ गुप्त सम्बन्ध, गुप्त मार्गबाट आउने धन कुनै पनि यस्ता गोप्य रूपमा तपाईँले गरेका कुनै पनि कार्यहरूमा अलिकति विलम्ब बाधा या कुनै कुनै प्रकारको भेद खुल्न सक्ने सम्भावना पनि रहेको छ। र साथसाथमा केही कुरा नोक्सान अटोमेटिक केही दुर्घटना, चटपटक, सामान हराउने, टुट्ने फुट्ने, नोक्सान हुने पनि सङ्केत भएको कारणले गर्दा थोरै यो कुरामा विशेष ध्यान दिनुहोला र विशेष भनेको यात्रामा ध्यान पुर्याउनु होला। कुनै पनि यात्रा गर्दाखेरि अत्यन्तै सावधानी रहनुहोला। अब यहाँ 7 8औं 9औं दृष्टि भनेको आफ्नै घरमा बृहस्पतिको आफ्नै घरमा यहाँ दृष्टि पर्नु यो भनेको अत्यन्तै राम्रो खालको योग छ। तपाईँलाई मैले पहिले पनि भनिसकेँ, पद प्रतिष्ठा, उन्नति, सत्ता, अधिकार, लाभ, राज्य लाभसम्मको यहाँ योग बनेको छ। यो भनेको अत्यन्तै राम्रो प्रेरणादायी, तपाईँले आफूले गरेका कर्मको कारणले गर्दा अरूलाई पनि फाइदा हुने, अरूलाई पनि हौसला मिल्ने, अरूलाई पनि बाटो देखाइदिन मिल्ने, तपाईँको एउटा प्रेरणाको स्रोतको रूपमा लिएर, तपाईँलाई प्रेरणाको स्रोतको रूपमा लिएर अरू पनि तपाईँको पछि पछि लाग्ने, तपाईँको नक्कल गर्दै हिँड्ने अथवा तपाईँलाई एउटा गुरुको रूपमा या एउटा आराध्यको रूपमा या तपाईँलाई केही न केही अरूले मान सम्मान दिने मुख्य अतिथिको रूपमा तपाईँ कहीँ न कहीँ जान सक्नुहुन्छ। अत्यन्तै मान सम्मान तपाईँले यहाँ पद प्रतिष्ठा गरिमामय उपस्थित तपाईँ जहाँ जानुहुन्छ त्यहाँ गरिमामय उपस्थितिको पनि स्थिति रहन सक्छ भने समाजलाई सुधारक खालका, हितचिन्तक खालका कामहरू पनि तपाईँले गर्नुहुन्छ, धेरैजनाको कल्याण पनि गर्नुहुनेछ भन्न खोजेको। यति बेला तपाईँलाई अत्यन्तै राम्रो खालको बृहस्पतिको यहाँ सपोर्ट मिलिरहेको छ भने अब यहाँ तपाईँलाई बुध भनेको तपाईँको त्यहाँ भन्ने भइहाल्यो। अब तपाईँको शुक्र देवताको कुरा गरौँ। शुक्र देवता तृतीय स्थानमा रहनेछन् तपाईँको यहाँ 16 गतेसम्म। 16 गतेसम्म व्यभिचारको योग बनेको छ। 2 हप्ता विशेष गरेर श्रावण महिनाका दुईटा सुरुवाती 15 दिनको लागि तपाईँको लागि अलिकति सावधान रहनुपर्ने अवस्था देखिएको छ। किनकि विशेष गरेर दाजुभाइ, बन्धुबान्धव, महिला, दिदीबहिनी अथवा कहीँ न कहीँ विपरीत लिङ्गीप्रति अनैतिक सम्बन्धका कुराहरू, व्यभिचारका कुराहरू, एक्स्ट्रा म्यारिटल लभ, एक्स्ट्रा अफेयर लभका कुराहरू पनि आउन सक्ने सम्भावना छन्। कहीँ न कहीँ पञ्चमेश भएर यहाँ आउनु, प्रेम बन्धनमा तपाईँ बाँधिन सक्नुहुन्छ, कसैले फसाउन सक्छ, षड्यन्त्र रच्न सक्छ या कुनै न कुनै प्रकारको त्यस्तो बाधक तत्त्वबाट तपाईँलाई घाटा नोक्सान हुन सक्छ। किनकि बाह्रौँ पनि भोग विलास स्थान हो अनि बाह्रौँको मालिक पनि पराक्रममा, पञ्चमेश पनि पराक्रममा जाँदाखेरि अलिकति यहाँ तपाईँलाई सावधान अवश्य अपनाउनु पर्ने हुन्छ। धेरै थकित शरीर हुनसक्छ, ऊर्जाको कमी, यौनजन्य समस्याहरू, इन्द्रिय सुखको तपाईँलाई अति कामुकता, अल्पकामुकता, यस्ता कुराहरूले गर्दा अलिकति तपाईँलाई यहाँ समस्या आउन सक्ने कुरा हुन्छ भने कानमा समस्या, काँधमा समस्या, अलिकति महिला वर्गबाट सावधानी तपाईँलाई रहनुपर्ने अवस्था देखिएको छ। तर यात्रामा भने फाइदा हुनेछ, रिस्क लेभल तपाईँको बढ्नेछ भने कुनै पनि कलाकारी वर्गको लागिहरू, लेखन साहित्य सृजनशीलता, फेसन डिजाइन, ब्युटी पार्लर, दुधको डेयरी, गाई फार्म या कुनै पनि यस्तै इत्र, सेन्ट, तरल पदार्थ, सुगन्धित वस्तुहरू, हाई किसिमका लग्जरियस खालका वस्तुहरूबाट पनि तपाईँलाई फाइदा विशेष यहाँ शुक्रद्वारा हुनेछ। किनकि पञ्चमी त्रिकोणको मालिकको मिथुन राशि लग्नमा अत्यन्तै योगकारक बन्नेछन्। शत्रुको घरमा भए तापनि केतु मित्र नै हो, राहुको पनि यहाँ दृष्टि परेको छ। र अर्कोतर्फ अलिकति भाग्यमा राहु बस्दै गर्दा अलिकति भाग्यले चुनौती दिनेछ, भाग्यमा चुनौती आइलाग्नेछन्। धर्म कर्म त्यति कट्टर तरिकाले तपाईँलाई मन लाग्ने छैन, भ्रमित खालको हुन सक्नुहुन्छ। पिताको साथ स्वास्थ्य खराब हुन सक्छ अथवा पैतृक स्थानमा केही उथल पुथल हुन सक्छ भने कहीँ न कहीँ धर्मप्रति पनि तपाईँको आस्था घटेर जान सक्छ या अलिकति आफैले आफैलाई रिस उठे जस्तो विगतमा गरेका कुराहरूलाई सम्झेर आफै अरूलाई दोष दिने खालको कुराहरू, आफ्नो आफूलाई सुधार्ने खालको मार्गमा नलाएर अरूलाई नै दोष देख्ने, आफ्नो दोष नदेख्ने खालको पनि यहाँ राहुद्वारा तपाईँको मन भ्रमित बनाइदिन सक्छन् भने धर्मको पथ भ्रष्ट गराइदिएर धर्मको मार्गबाट आफ्नो कर्तव्य च्युत बनाएर आफ्नो अलिकति गरिमामयबाट तपाईँलाई जोगिनुपर्ने अवस्था यहाँ देखिएको छ। अत्यन्तै सावधान रहनुहोला। गलतलाई सही र सहीलाई गलत भन्न सक्ने पनि अवस्था हुनसक्छ। अर्कोको भड्कापमा अर्काले उचालिदिएर उचालिने खालको अलिकति वास्तविक गहिराइमा तपाईँलाई पुग्न यहाँ दिँदैन भन्न खोजेको अर्थ कुनै न कुनै चिजमा तपाईँ भ्रमित हुन सक्नुहुन्छ, गलत निर्णय लिन सक्नुहुन्छ र त्यही गलत निर्णयले गर्दा तपाईँलाई जीवनमा धेरै नै पछुतो पर्न सक्छ, आफन्तहरू गुम्न सक्छन्, सच्चा मान्छे गुमाउनु पर्ने अवस्था हुन सक्छन्। लामो समयदेखि गुमेका मान्छेहरू पनि तपाईँसँग झट्टै नफर्कन सक्छन्। यो भनेको अलिकति राहुद्वारा तपाईँलाई यहाँ बाधक योग तत्त्व भनेको छ भने पुरुष वर्ग हुनुहुन्छ भने सालीहरूबाट, सालाहरूबाट भने केही न केही लाभको यहाँ अवस्था बन्न सक्छ। महिला हुनुहुन्छ भने देवर जेठाजु नन्द आमाजीबाट पनि केही विशेष सपोर्ट त हुन्छ, तर अलिकति विवादहरूको कुराहरू पनि छन्, यो कुरा पनि सावधान रहनु होला भने। अब कुरा गरौँ विशेष गरेर शनि देवता। शनि देवता भनेको पनि एक प्रकारले तपाईँको लागि यहाँ मिथुन लग्नमा अष्टमेश र भाग्येश भएर दशममा आउनु, अष्टमेश हुँदाहुँदै पनि भाग्येश त्रिकोणको मालिक लग्नेशको मित्र हुँदै गर्दा र बुध र शनिमा तात्कालिक मित्रता, नैसर्गिक मित्रता हुँदै गर्दा अत्यन्तै राम्रो पद प्रतिष्ठा, सत्ता अधिकारको यहाँ हुनेछ। तर शनिले कर्ममा तपाईँलाई सफलता त दिनेछन्, तर शनि कन्था शनि पन्था भन्दा चाल कहीँ न कहीँ ढिलो ढिलो बिस्तारै बिस्तारै तपाईँ अगाडि बढ्नुहुनेछ। हतारिएर रातौँ रात करोडपति बन्छु भन्ने यो अवश्य पनि तपाईँले यस्तो सोच नबनाउनु होला। र शनि आफैमा र कर्मको फलदाता जगतका न्यायाधीश भएको कारणले गर्दा तपाईँको भाग्यको पनि अधिपति, भाग्य निर्माण गर्नेवाला पनि र गोप्य रहस्यमय कुनै पनि यस्ता अतीतका कुराहरू, विगतका कुराहरूलाई लिएर आफूले गरेका भुलचुकलाई तपाईँले सुधार्ने समय आएको छ, सुधार्नु पर्ने पनि छ। किनकि जहाँ तपाईँ भ्रमित हुनुहुन्छ, जहाँ गलत हुनुहुन्छ, त्यहाँ सहीलाई सही र गलतलाई गलत भन्न सक्नुपर्छ। यदि तपाईँले भन्न सक्नु भएन भने शनिदेवले तपाईँलाई अवश्य पनि त्यसको परिणाम तपाईँले खुद तपाईँ जिम्मेदारी बन्नुपर्ने हुन्छ। भन्न खोजेको तात्पर्य, यदि तपाईँ सही हुनुहुन्छ, सकारात्मक सोच लिएर अगाडि बढिरहनु भएको छ भने शनिले छप्पर फालेर यहाँ मालामाल बनाइदिनेछन्, उच्च पद प्रतिष्ठामा तपाईँलाई प्राप्ति गराइदिनेछन् भने। तर शनिदेवको दृष्टि यस्तो चक्रवात दृष्टि हुन्छ, मानवलाई त तपाईँले ठग्न सक्नुहोला, आफन्तलाई आँखामा छारा हाल्नुहोला, तर शनिदेवलाई कसैले यो धरतीमा कुनै माइकलाई जन्मेको छैन शनिदेवलाई छल्न सक्ने, शनिदेवको हर क्षणमा तपाईँलाई दृष्टि लगाउन सक्ने छुट्टै किसिमको शक्ति छ। शनि भनेको आफैमा सूर्य शिवांश हो, सूर्यका पुत्र हुँदा हुँदै पनि शिवको अंश, स्वयं शिवकै अवतार भएको कारणले गर्दा र जगतलाई कर्मको एउटा दण्ड न्यायाधीश भएर उनले अधिकार पाएको हुँदाखेरि हरेक व्यक्तिले जस्तो कर्म गर्छ त्यही कर्मको फल अनुरूप फल दिने अधिकार भएको कारणले गर्दा त्यो तपाईँ यदि सही हुनुहुन्छ भने सही फल पाउनुहुनेछ, गलत गर्नुभएको छ भने गलत गर्नुहुनेछ। नडराउनु नडराउनु भने यस्तै बीज बोए बबुलका करे बुराई चाहे भलाई ऐसा कैसे होय, बीज बोए बबुलका तो आम कहाँ से होय भन्न आताल कहीँ न कहीँ तपाईँले गलत गरिरहनु भएको छ, तर राम्रो चाहनु भएको छ भने त्यो कहिले पनि पुरा हुँदैन। तर उद्देश्य तपाईँको महान छ भने सानोतिना भुलचुक गल्तीहरू पनि माफ गरिदिनुहुन्छ भगवान्ले, किनकि मेन कुरो भनेको तपाईँको भावमा शुद्धता हुनु पर्यो। कहिलेकाहीँ काम गर्दा गर्दै विधि विधान नजान्नेलाई भुलचुक होला हजारमा, तर पनि यदि तपाईँको मनमा शुद्ध भाव छ, उद्देश्य राम्रो छ भने, राम्रो उद्देश्य लक्ष्य बोकेर हिँड्नु भएको छ भने ढिलो चाँडो तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ र शनिदेवले न्याय अवश्य पनि गर्नेछन्। गुमेका चिजहरू, छुटेका चिजहरू, आफन्तहरू अवश्य पनि पुनर्मिलनका योगहरू पनि बन्न सक्छन्। तर शनिदेवको आराधना र स्तुति निष्पक्ष भएर स्वच्छन्द विचारधाराले गर्नुपर्ने हुन्छ। आफ्नो गल्तीलाई स्वीकारेर तपाईँले कोही कतिपय अवस्था आफू पछि हटेर आफूले माफी मागेर पनि फेरि जीवनलाई अगाडि बढाउन सुधार्न पनि मिल्ने अवस्थाहरू पनि बन्न सक्ने चान्स तपाईँलाई रहन्छ। आफूले विगतमा के गल्ती गर्नुभएको थियो अवश्य पनि आफ्नो अन्तरात्माको पुकार सुनेर अवश्य पनि ध्यान पुर्याएर विचार गर्नुहोला, गहिराइमा सोच्नुहोला, किनकि कुनै पनि आवेशमा आएर कसैका कुरा सुनेर लिएको निर्णय कहिले पनि सही हुँदैन। यो कुरामा विशेष ध्यान पुर्याउनुहोला। अब मङ्गल देवताको कुरा गरौँ। मङ्गल देवता भनेको तपाईँको लागि 12औं द्वादश स्थानमा आएर अलिकति देब्रे आँखामा समस्या, देब्रे खुट्टामा समस्या, भोग विलासका कुराहरू, भागदौडी, अस्तव्यस्त खर्च, ऋणकर्ता ऋणहर्ता, यो बेलामा तपाईँलाई आर्थिक समस्या आउन सक्छ, कतैबाट ऋण खोज्नुपर्ने अवस्था हुनसक्छ। या आफ्नो पैसा कसैले आशयमा लगाएको पैसा पनि भनेको बेलामा नउठ्ने, दिनुपर्नेले नदिने या दिन नसक्ने अवस्था, उसले चाहेर पनि दिन नसक्ने, उसको आफ्नै केही बाध्यता पर्न सक्ने, कुनै पनि कारणले गर्दा तपाईँलाई आर्थिक समस्या यति बेला अत्यन्तै झेल्नुपर्ने हुन्छ। बोझो रित्तिन सक्छ, तपाईँको पुरा ऋण लाग्ने खालको योगहरू छन् यहाँ। र खुट्टामा समस्या, आँखामा समस्या, वैवाहिक जीवनमा अलिकति पारिवारिक पनि धेरै झमेलाहरू, क्रोधको मात्रामा वृद्धि हुन सक्छ, रातभरि निद्रा नलाग्न सक्छ या भुसुक्कै निदाउने या निदाउने ननिदाउने यस्तो खालको पनि तपाईँलाई हुनसक्छ, छटपटाहट लाग्न सक्छ। कहीँ न कहीँ मङ्गलदेवको आराधना शान्ति गरेर अगाडि बढ्नुहोला। मङ्गलका आराध्य भनेको भगवान् गणेशजी हुनुहुन्छ। ओम गम गणपतये भनेर हरेक मङ्गलबार तपाईँले 21वटा मङ्गलबार कमसेकम पनि 21वटा मङ्गलबार गणेशजीलाई 21 21 दुबो ल्याएर ओम गम गणपतये नमः भनेर गणेशजीलाई चढाइदिन सक्नुहुन्छ। मङ्गलदेवको आराधना स्तुति गर्न सक्नुहुन्छ, मङ्गल स्तोत्र गान गर्न सक्नुहुन्छ, या हनुमान चालिसा या बजरङ्ग बाण, हनुमान बजरङ्ग बाण या सुन्दरकाण्ड पाठ गर्नुभयो भने पनि मङ्गलदेव यहाँ शान्त अवश्य पनि हुनेछन्। र जुन पारिवारिक वैवाहिक जीवनमा माङ्गलिक दोषको यहाँ भइरहेको छ त्यो वैवाहिक जीवनको दोष पनि तपाईँको मेटिएर जानेछ र सुखद वैवाहिक जीवनको सुरुवात तपाईँले गर्न पाउनुहुनेछ। फेरि पुनर्मिलनका योगहरू पनि यहाँ बन्नेछन्। तर यति बेला श्रावणको महिनामा भने अलिकति कष्ट अवश्य पनि भोग्नुपर्नेछ, यो कुरामा विशेष ध्यान पुर्याउनु होला। बाँकी षष्ठमको मालिक 12मा बसेर आफ्नै घरलाई यहाँ हेर्नु, तृतीय स्थानलाई, छैटौँ स्थानलाई र सप्तम स्थानलाई मङ्गलको दृष्टि पर्नु एक प्रकारले दाजुभाइ बन्धु बान्धव हिकमत साहस पराक्रम शौर्य रिस्कले बल तपाईँको बढ्नेछ। यो भनेको अत्यन्तै राम्रो पक्ष छ। भने छैटौँ स्थानमा मङ्गलको आफ्नै घरमा दृष्टि, हर्ष नामक विपरीत राजयोग, शत्रु संहारक योग, शत्रुनाशक योग, ऋणनाशक योग, वैरी हन्ता योग र हर प्रकारले तपाईँका दुःख कष्ट बिमारीहरू चुनौतीहरूलाई तपाईँले सामना गरेर डटेर अगाडि बढ्ने, विषम परिस्थितिबाट पनि अत्यन्तै अगाडि बढ्ने, माथि बढ्ने खालको योग पनि यहाँ बनेको हुँदा अत्यन्तै राम्रो खालको छ। शत्रुद्वारा पनि तपाईँलाई कति कुनै पनि माध्यमबाट डराउनु पछि हट्नु पर्दैन। बाँकी अलिकति अष्टम स्थानमा दृष्टि लाउँदै गर्दा पार्टनर क्षेत्रमा बाधा पर्न सक्छ, केही विवादहरू आउन सक्छन्, केही गुप्ताङ्गका बिमारी, पिसाब सम्बन्धी बिमारी, एलर्जीसित सम्बन्धित, ब्लड प्रेसर लो अथवा हाई, या कहीँ न कहीँ तपाईँलाई अलिकति क्रोधको मात्रामा बढ्ने हुन्छ, प्रेसर बढ्न सक्छ। यो कुरामा पनि अलिकति विशेष ध्यान दिनुहोला, खानेपिनामा अत्यन्तै ध्यान दिनुहोला। बढी गरम चिजहरू, गरम मसलाहरू अथवा धेरै मसलायुक्त खाना या विशेष गरेर तलेका चिजहरू, फ्राई गरेका चिजहरू र बढी हिट खालका खानाहरू, गर्मी खालका, बढी तातो, बढी चिसो, बढी पिरो अथवा बढी भिटामिनवाला त्यस्ता खाना नखाएर शुद्ध सात्विक भोजन गर्नुहोला। त्यति गर्नुभयो भने अवश्य पनि तपाईँको शरीरको ब्यालेन्स पनि मिल्नेछ भने जीवनमा आउने समस्याहरू पनि समाधान भएर जानेछन्। त हवस् त मिथुन राशिका आदरणीय दर्शक महानुभावहरू, आजको विषयमा यति नै।
जे जति भने, जे जति हजुरले सुन्नुभयो, कति कुरा बुझ्नुभयो, कति कुरा बुझ्नु भएन, यदि कुनै कुनै कुरा बुझ्नु भएको छैन, कुनै कुरामा कन्फ्युजन हुनुहुन्छ भने कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिनको लागि तल मैले हजुरलाई सम्पर्कको लागि वाट्सएप नम्बर दिएको वाट्सएप नम्बर राखिदिएकै छु। त्यहाँबाट पनि तपाईँले सम्पर्क गर्न मलाई सक्नुहुनेछ र जीवनभरको लागि तपाईँ आफ्ना समस्या समाधान गराउनको लागि अन्यान्य पूजा कर्मकाण्ड कुनै पनि ज्योतिष वास्तु परामर्श लिनको लागि हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। वाट्सएप नम्बर दिएकै छु। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी अथवा कुनै पनि टुनामुना जादु तपाईँलाई फर्काउनु पर्नेछ, फुक्का गर्नुपर्नेछ, केही गर्नुपर्नेछ भने पनि अवश्य पनि सम्पर्क गर्नुहोला। र अनलाइन ज्योतिष कोर्स गर्न चाहनुहुन्छ भने अवश्य पनि त्यहाँ पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, ट्युसन पढ्न सक्नुहुन्छ, आफ्नो जिज्ञासा मेटाउन सक्नुहुन्छ भन्दै आफ्नो वाणीलाई विराम दिँदै आजको विषयबाट छुट्टिन चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।